जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि सायद यो भिडियो बेस्ट हुन सक्छ, किनकि यो भिडियोमा हामीले ल्याएका छौँ जापानिजहरूसँग कसरी बोल्ने, उनीहरूले भनेका कुराहरू के बुझ्ने, हामीले भन्न चाहेको कुराहरू कसरी भन्ने, के भन्ने आदि यथावत कुराहरू चाहिँ यो भिडियोमा हामी समेट्ने प्रयास गरिरहेका छौँ। अनि हरेक सेन्टेन्सको हामीले चाहिँ व्याख्या गरेका छौँ, कहाँ कति बेला प्रयोग गर्ने भनेर भन्ने कोसिस गरिरहेका छौँ। होप तपाईँहरूलाई अगाडिको भिडियोहरूले पनि प्लस पोइन्ट गरिरहेछ भन्ने आश लिइरहेका छौँ र यो भिडियोले पनि पक्कै पनि तपाईँलाई चाहिँ प्लस पोइन्ट गर्नेछ भन्ने आश लिइरहेका छौँ। है, भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँलाई चाहिँ प्लस पोइन्ट भयो जस्तो लाग्यो भने चाहिँ आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला है त। यति भन्दै सुरु गरौँ है। दैनिक जीवनमा जापानिजहरूसँग सँगै काम गर्ने ठाउँ र अन्य ठाउँमा कसरी कुराकानी गर्ने भन्ने महत्त्वपूर्ण वाक्यहरू फर्स्टमा हेरौँ है। किन गएको हप्ता कम्पनी नआउनु भएको? तपाईँ गएको हप्ता चाहिँ किन नआएको, कम्पनीमा काम गर्न किन नआएको भनेर सोध्नु पर्यो भने तपाईँलाई उनीहरूले के भन्छन्? नान्दे सेन्स्यु खाइसानी कोनाखत्तान देसका? नान्दे सेन्स्यु खाइसानी कोनाखत्तान देसका? किन गएको हप्ता कम्पनी नआउनु भएको भनेर सोध्छन् है। नान्दे भनेको किन, सेन्स्यु गएको हप्ता, खाइसानी कम्पनी, कोनाखत्तान देसका नआउनु भएको हो भनेर सोध्छन् है त। अब यो भनिसकेपछि तपाईँको रिप्लाई के के हुन सक्छ त्यो हेरौँ है त। देशबाट बाबा आमा आएको हुनाले घुम्न गएको थिएँ। हाम्रो कन्ट्रीबाट चाहिँ, नेपालबाट चाहिँ बाबा आमा आउनुभएको थियो, त्यही भएर उहाँहरूलाई घुमाउन चाहिँ म चाहिँ घुम्न गएको थिएँ भनेर भन्नु पर्यो भने कुनिकारा रेउसिनगा किमासिता कारा आसोबिनी इकिमासिता। कुनिकारा रेउसिनगा किमासिता कारा आसोबिनी इकिमासिता। है, कुनिकारा भनेको देशबाट, रेउसिन भनेको बाबा आमा, किमासिता कारा आएको हुनाले, आसोबिनी इकिमासिता भनेको घुम्न गएको थिएँ भनेको। अथवा बिरामी भएर पटक्कै चल्न सकेन, म त एकदमै हलचलै नभइकन एकदमै बिरामी भएर सुतेको सुते नै भएँ भनेर भन्नु पर्यो भने बेउकिदे जेनजेन उगोकाना खत्तन देश। बेउकिदे जेनजेन उगोकाना खत्तन देश। बिरामी भएर पटक्कै चल्न सकिन भनेको है। बेउकिदे बिरामी भएर, जेनजेन पटक्कै, उगोकाना खत्तन देश भनेको चल्न सकिन, हलचल गर्न सकिन भनेर भनेको है त। ठिक छ, अब अर्को नेक्स्ट हेरौँ। नयाँ काम कस्तो छ? तपाईँले गरिरहेको काम छोडेर अथवा नयाँ काम भर्खर तपाईँ सुरु गर्नुभएको छ भने चाहिँ तपाईँको साथीले तपाईँलाई के भन्छ? नयाँ काम कस्तो छ भनेर सोध्छ नि त होइन। त्यो बेलामा के भन्छ? आतारासी सिगोतो वा दौ देशका। आतारासी सिगोतो वा दौ देशका, नयाँ काम कस्तो छ भनेर सोधेको है। आतारासी भनेको नयाँ, सिगोतो भनेको काम, दौ देशका कस्तो छ भनेर सोधेको है। आतारासी सिगोतो वा दौ देशका, नयाँ काम कस्तो छ भनेर सोधे है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है के आउँछ। पहिलेको भन्दा राम्रो छ जस्तो लाग्छ है, पहिलेको भन्दा चाहिँ बेटर नै छ जस्तो लाग्छ भनेर भन्नु पर्यो भने माएनो योरी इतो ओमैमास। माएनो योरी इतो ओमैमास भनेको पहिलेको भन्दा राम्रो छ जस्तो लाग्छ भनेको है। माएनो योरी पहिलेको भन्दा, इतो ओमैमास भनेको राम्रो छ जस्तो लाग्छ भनेर भनेको है। माएनो योरी इतो ओमैमास है त। अथवा व्यस्त छ तर रमाइलो छ, एकदम बिजी हुन्छ तर एकदम रमाइलो छ, फन छ तर बिजी चाहिँ छ भनेर भन्नु पर्यो भने इसोगासी देश केदो ओमोसिरोइ देश। अब यो देश केदोको ठाउँमा देश गा लगाउन पनि मिल्थ्यो, तर देश केदो लगायो भने अलिकति राम्रो सुन्छ क्या है। इसोगासी देश केदो ओमोसिरोइ देश भनेको व्यस्त छ तर रमाइलो छ। इसोगासी भनेको व्यस्त, देश केदो छ तर ओमोसिरोइ देश भनेको रमाइलो छ भनेर भनेको है। ठिक छ, माएनो योरी इतो ओमैमास भनेको चाहिँ पहिलेको भन्दा राम्रो छ जस्तो लाग्छ भनेको, अथवा इसोगासी देश केदो ओमोसिरोइ देश भनेको चाहिँ व्यस्त छ तर रमाइलो छ भनेर भनेको बुझ्नुपर्छ है त। अब अर्को नेक्स्ट हेरौँ। हिजो राति होमवर्क गर्नुभयो, तपाईँले गएको राति होमवर्क गर्नुभयो त भनेर सोध्नु पर्यो भने युबे स्युकुदाई ओ सिमासिताका। युबे स्युकुदाई ओ सिमासिताका, हिजो राति होमवर्क गर्नुभयो त भनेर सोधेको है। युबे भनेको हिजो राति, युबेलाई किनौनो बान भन्न पनि मिल्छ, तर युबे भने पनि अलिकति राम्रो भयो है।
किनौनो बान हिजोको राति भन्दा हुन्छ, युबे मात्रै भनेको चाहिँ हिजो राति पनि भयो है। सुकुदाई हो सिमासिताका होमवर्क गर्नुभयो भन्छ सोधे। सुकुदाई भनेको होमवर्क, सिमासिताका गर्नुभयो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है के आउँछ। अह केही नगरी सुते, म त हिजो लास्ट थाकेको थिएँ, केही नगरिकन म त यत्तिकै सुते है भनेर भन्नु पर्यो भने इए नानीमो सिनाइदे नेमासिता, इए नानीमो सिनाइदे नेमासिता, अह केही नगरी सुते भनेको है। इए भनेको अह, नानीमो केही पनि, सिनाइदे नगरी, नेमासिता सुते है। इए नानीमो सिनाइदे नेमासिता, अह केही पनि नगरी सुते भनेर भनेको है। अथवा हिजो साँझ नभई आज बिहान गरेँ, हिजो रात चाहिँ मैले गर्न भ्याएन होइन, आज बिहान चाहिँ गरेँ, हिजो रात चाहिँ होइन, आज राति चाहिँ आज बिहान चाहिँ गरेँ भनेर भन्नु पर्यो भने युबे जानाकुते केसा यारीमासिता, युबे जानाकुते केसा यारीमासिता भनेको हिजो साँझ नभई आज बिहान गरे भनेको है। युबे भनेको हिजो साँझ, जानाकुते नभई, जानाकुते भनेको नभई, केसा आज बिहान, केसा भनेको आज बिहान, यारीमासिता गरे है। युबे जानाकुते केसा यारीमासिता भनेको हिजो साँझ नभई आज बिहान गरे भन्ने अर्थ लाग्यो है। अथवा इए नानीमो सिनाइदे नेमासिता भनेको अह केही पनि नगरी सुते भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। ल यहाँ रहेको छ हिजो केही नभनी फर्किनु भयो नि है। जस्तो तपाईँसँग काम गर्ने मान्छे छ होइन, त अरू दिन चाहिँ सधैँ केही न केही भनेर फर्किन्थ्यो, हिजो चाहिँ केही नभनी फर्कियो भनेर भन्नु पर्यो भने उसलाई चाहिँ फेरि सोध्नु पर्यो नि त, किन केही भएर हिजो रात तपाईँ रिसाएको हो र होइन, किन केही नभनिकन फर्केको भनेर सोध्नु पर्यो भने किनौ नानीमो युवानाइदे खाएरीमासिता ने है, किनौ नानीमो युवानाइदे खाएरीमासिता ने, हिजो केही नभनी फर्किनु भयो नि है भनेर सोधेको है। कारण सोध्न खोजेको तर राम्रो भाषामा है। किनौ भनेको हिजो, नानीमो केही पनि, युवानाइदे नभनी, खाएरीमासिता ने फर्किनु भयो नि है भनेर भनेको है। किनौ नानीमो युवानाइदे खाएरीमासिता ने, हिजो केही नभनी फर्किनु भयो नि है भनेर भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। ट्रेन भेट्दिनँ कि जस्तो लागेर हतार गरेर फर्किएँ है। जस्तो हुन्छ कि तपाईँ ठ्याक्क टाइममा पुग्नु पर्छ, त्यो ट्रेन चाहिँ आउने टाइम हुन्छ नि त होइन, त्यो ट्रेन बाई the way छुटिहाल्यो भने चाहिँ अनि अर्को ट्रेन कुर्न टाइम लाग्छ नि त, अथवा राति लास्ट ट्रेन हो भने त फेरि भोलि बिहान जानु पर्यो। त्यही भएर ट्रेन भेट्दिनँ कि जस्तो लागेर हतार गरेर फर्किएँ भनेर भन्नु पर्यो भने देन्स्यागा मानी आवानाइ तो ओमोत्ते इसोइदे खाएरीमासिता, देन्स्यागा मानी आवानाइ तो ओमोत्ते इसोइदे खाएरीमासिता। देन्स्या भनेको ट्रेन, मानी आवानाइ भेट्दिन, तो ओमोत्ते कि जस्तो लागेर, इसोइदे खाएरीमासिता भनेको हतार गरेर फर्किएँ भनेर भनेको है त। अथवा समय नभएको हुनाले है, समय थिएन त्यही भएर म कसैलाई केही पनि नभनिकन फर्किएँ भनेर भन्नु पर्यो भने जिखानगा नाखात्ता कारादेश, जिखानगा नाखात्ता कारादेश भनेको समय नभएको हुनाले भनेर भनेको है। ठिक छ है, समय नभएको हुनाले भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? जिखानगा नाखात्ता कारादेश है, समय नभएको हुनाले भनेर भनेको है। ठिक छ है। अब अर्को नेक्स्ट हेरौँ है। फेरि अर्को हप्ता पनि बिदा बस्नुहुन्छ, तपाईँ चाहिँ अघिल्लो हप्ता पनि बिदा बसिसक्नु भएको रहेछ होइन, अर्को हप्ता पनि फेरि बिदा बस्ने हो तपाईँ भनेर सोध्नु पर्यो भने माता राइसुमो यासुमुन्देसका, माता राइसुमो यासुमुन्देसका, फेरि अर्को हप्ता पनि बिदा बस्नुहुन्छ भनेर सोधेको है। माता भनेको फेरि, राइसुमो अर्को हप्ता पनि, यासुमुन्देसका बिदा बस्नुहुन्छ भनेर सोधेको है। माता राइसुमो यासुमुन्देसका, फेरि अर्को हप्ता पनि बिदा बस्नुहुन्छ भनेर सोधेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। हजुर अर्को हप्ता पनि काम छ है, अर्को हप्ता पनि काम छ, त्यही भएर म चाहिँ काममा चाहिँ आउन भ्याउँदिनँ है, मेरो अलग्गै काम छ भनेर भन्नु पर्यो भने है राइसुमो योजीगा आरिमास है, राइसुमो योजीगा आरिमास है भनेको हजुर, राइसुमो अर्को हप्ता पनि, योजीगा आरिमास भनेको काम छ भनेको है, योजी भनेको प्राइभेट काम भनेको है। ठिक छ है, राइसुमो योजी गारिमास भनेको हजुर अर्को हप्ता पनि काम छ भनेर भनेको है। अथवा अर्को हप्ता बिदा बस्दिनँ, अर्को हप्ता चाहिँ म बिदा बस्दिनँ भनेर भन्नु पर्यो भने राइसुवा यासुमिमासेन, राइसुवा यासुमिमासेन भनेको आउने हप्ता बिदा बस्दिनँ भनेर भनेको है, ठिक छ। राइसु भनेको आउने हप्ता है, यासुमिमासेन भनेको बिदा बस्दिनँ भनेर भनेको है, ठिक छ हैन। अब अर्को नेक्स्ट हेरौँ है। महिनामा कति पटक बिदा बस्नुहुन्छ, महिनामा कति पटक बिदा बस्नुहुन्छ भन्नु पर्यो भने चुकिनी नानखाई यासुमिमासका, चुकिनी नानखाई यासुमिमासका महिनामा कति पटक बिदा बस्नुहुन्छ भन्न सोधेको है, ठिक छ। चुकिनी महिनामा नानखाई कति पटक यासुमिमासका बिदा बस्नुहुन्छ भनेर सोधेको है। अब यसको रिप्लाई हेरौँ। यो भनिसकेपछि रिप्लाई के आउँछ? एक हप्ता जति हो, महिनामा त्यस्तै एक हप्ता जति चाहिँ बिदा बस्छु भनेर भन्नु पर्यो भने इस्यु खान गुराइदेश, इस्यु खान गुराइदेश भनेको एक हप्ता जति हो भनेको है। इस्यु खान एक हप्ता, गुराइदेश भनेको जति हो भनेको है। अथवा पटक्कै बिदा बस्दिनँ, पटक्कै बिदा बस्दिनँ भन्नु पर्यो भने जेनजेन यासुमिमासेन, जेनजेन यासुमिमासेन भनेको पटक्कै बिदा बस्दिनँ भनेको है। जेनजेन पटक्कै, यासुमिमासेन भनेको बिदा बस्दिनँ भनेर भनेको है। जेनजेन पटक्कै अथवा बिल्कुलै, यासुमिमासेन अह म कहिले पनि बिदा बस्दिनँ भनेर भन्न खोजेको यो भनेको, ठिक छ। जेनजेन यासुमिमासेन। अब अर्को नेक्स्ट हेरौँ है। बिदा बसेको कारण भन्नुभयो, तपाईँ चाहिँ किन बिदा बसेको कारण भन्नुभयो त भनेर सोध्नु पर्यो भने यासुन्दा यासुन्दा रियुओ इमासिताका, यासुन्दा रियुओ इमासिताका बिदा बसेको कारण भन्नुभयो भनेर सोधेको है, ठिक छ। यासुन्दा बिदा बसेको, रियु कारण, इमासिताका भन्नुभयो भनेर सोधेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। नभनी हुँदैन र, भन्नै पर्छ र, नभनी हुन्न र भनेर भन्नु पर्यो भने इवानाकेरेबा नारानाइन्देसका, इवानाकेरेबा नारानाइन्देसका नभनी हुँदैन र भनेर सोधेको है। यो इवानाकेरेबा नारानाइ चाहिँ यो चाहिँ एउटा फर्म हो है, ठिक छ। इमासको यो यत्रो लामो फर्म बनाएको है, ठिक छ। इवानाकेरेबा नारानाइन्देसका नभनी हुँदैन र भनेर सोधेको, अथवा पछि लेखेर दिन्छु है, कारण चाहिँ म पछि लेखेर दिन्छु भन्नु पर्यो भने है के भन्नु पर्यो? आतो दे खाइते आगेमास, आतो दे खाइते आगेमास भनेको पछि लेखेर दिन्छु भनेको है। आतो दे भनेको पछि, खाइते आगेमास भनेको लेखेर दिन्छु भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। हिजो कति बजेसम्म काम गर्नुभयो, हिजो कति बजेसम्म काम गर्नुभयो भन्नु पर्यो भने किनौ नान्जी मादे हाताराकिमासिताका, किनौ नान्जी मादे हाताराकिमासिताका हिजो कति बजेसम्म काम गर्नुभयो भनेर सोधेको है। किनौ हिजो नान्जी मादे कति बजेसम्म हाताराकिमासिताका काम गर्नुभयो भनेर सोधेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। 9 बजेसम्म काम गरे है, 9 बजेसम्म काम गरे भन्नु पर्यो भने कुजी मादे हाताराकिमासिता, कुजी मादे हाताराकिमासिता भनेको 9 बजेसम्म काम गरे भनेको है। कुजी 9 बजे, मादे सम्म, हाताराकिमासिता भनेको काम गरे भनेको। अथवा म्यानेजरसँग सँगै फर्के, म त म्यानेजरसँग सँगै फर्केको हो नि त भनेर भन्नु पर्यो भने तेन्चौ तो इस्योनी खाएरिमासिता, तेन्चौ तो इस्योनी खाएरिमासिता म्यानेजरसँग सँगै फर्किए भनेको। तेन्चौ भनेको म्यानेजर, तो भनेको सँग, इस्योनी सँगै, खाएरिमासिता भनेको फर्किए भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। ल, खान चाहेको कुरा आफैले छानेर खानुहोस्। अब धेरै खानेकुराहरू छ, तपाईँलाई के चाहिँ खान मनपर्छ आफै छानेर खानुहोस् है भनेर भन्नु पर्यो भने ताबेताई मोनो वा जिबुन्दे एरान्दे ताबेते कुदासाई, ताबेताई मोनो वा जिबुन्दे एरान्दे ताबेते कुदासाई भनेको खान चाहेको कुरा आफैले छानेर खानुहोस् भनेको है। खान चाहेको कुरालाई भन्छ ताबेताई मोनो है, आफैले जिबुन्दे है छानेर एरान्दे खानुहोस् भनेको चाहिँ ताबेते कुदासाई भनेर भनेको है। ताबेताई मोनो वा जिबुन्दे एरान्दे ताबेते कुदासाई भनेको खान चाहेको कुरा आफैले छानेर खानुहोस् भनेर भनेको है। अब यसको रिप्लाई हेरौँ है।
आफैले छान्ने हो, आफैले छान्ने हो, मलाई थाहा थिएन कसैले दिन्छ होला भनेर सोचिरहेको मैले त आफैले छान्ने हो भनेर भन्नु पर्यो भने जिबुन्दे एराबुन्देसका, जिबुन्दे एराबुन्देसका आफैले छान्ने हो भनेर सोधेको है। जिबुन्दे आफैले एराबुन्देसका छान्ने हो भनेर सोधेको है। अथवा लौ मिठो कुरा मात्रै छानेर खान्छु है, त्यसो भए त म त मिठो कुरा मात्रै छानेर खान्छु भनेर भन्नु पर्यो भने ज्या ओइसी मोनोदाके एरान्दे ताबेमास, ज्या ओइसी मोनोदाके एरान्दे ताबेमास भनेको लौ मिठो कुरा मात्रै छानेर खान्छु भनेको। ज्या भनेको लौ भनेको ओइसी मिठो, मोनोदाके कुरा मात्रै, एरान्दे छानेर, ताबेमास भनेको खान्छु भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। खान नसक्ने कुरा केही छ है, खान नसक्ने कुरा तपाईँले केही खान नमिल्ने कुराहरू छ र भनेर सोध्न खोजेको है, ठिक छ। खान नसक्ने कुरा केही छ भनेर भन्नु पर्यो भने ताबेरारे नाइ मोनोवा नानिका आरिमासका, ताबेरारे नाइ मोनोवा नानिका आरिमासका, खान नसक्ने कुरा केही छ भनेर सोधेको है। ताबेरारे नै खान नसक्ने, मोनो कुरा, नानिका केही, आरिमासका छ भनेर सोधेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। गाईको मासु खान सक्दिनँ है, गाईको मासु हामीले चाहिँ खान मिल्दैन है भनेर भन्नु पर्यो भने ग्युनिकुवा ताबेरारे मासेन, ग्युनिकुवा ताबे रारे मासेन, ग्युनिकुवा ताबेरारे मासेन भनेको गाईको मासु खान सक्दिनँ भनेको है। ग्युनिकु गाईको मासु, ताबेरारे मासेन भनेको खान सक्दिनँ भनेको। अथवा मासु बाहेक जे पनि खान सक्छु, मासु चाहिँ मलाई भएन होइन, यो यसको मासु खान्न त्यसको मासु खान्न भन्नुभन्दा चाहिँ तपाईँले चाहिँ मासु नै खान्न भन्ने आनन्दै हुन्छ क्या है। त्यही भएर मासु बाहेक जे पनि खान सक्छु भन्नु पर्यो भने निकु इगाई नान्देमो ताबेरारे मास, निकु इगाई नान्देमो ताबेरारे मास भनेको मासु बाहेक जे पनि खान सक्छु भनेको है। निकु इगाई भनेको मासु बाहेक, नान्देमो जे पनि, ताबेरारे मास भनेको खान सक्छु भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। झोला गरुङ्गो छ एउटा बोकिदिउँ कि, जस्तो तपाईँ चाहिँ कोहीसँग हिँडिराख्नु भएको छ, अर्को मान्छेले धेरै सामानहरू चाहिँ बोकिराखेको छ होइन, तपाईँले चाहिँ होइन डाइरेक्ट देऊ भन्न मिल्दैन नि त होइन, उसलाई सोध्नु पर्यो, तपाईँलाई हेल्प गरौँ कि भनेर सोध्नु पर्यो नि त होइन। त्यो बेलामा तपाईँले के भन्न सक्नुहुन्छ, खाबान होमोइदेसका हितोचु मोचिमास्यौका, खाबान होमोइदेसका हितोचु मोचिमास्यौका है। खाबान भनेको झोला, ओमोइदेसका गरुङ्गो छ भन्न सोध्यो होइन, हितोचु भनेको एउटा, मोचिमास्यौका भनेको बोकिदिउँ कि भनेर सोधेको है। खाबान ओमोइदेसका हितोचु मोचिमास्यौका भन्न सोधेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। अह ठिकै छ धन्यवाद है भाइ, पर्दैन पर्दैन thanks भनेर भन्नु पर्यो भने इए दाइजोबु देस आरिगातो गोजाइमास, इए दाइजोबु देस आरिगातो गोजाइमास। इए भनेको अह अथवा पर्दैन, दाइजोबु देस भनेको ठिकै छ भनेको है, आरिगातो गोजाइमास भनेको धन्यवाद भनेर भनेको। अथवा हुन्छ एउटा अनुरोध गर्छु भइहाल्छ नि, एउटा चाहिँ बोकिदिनु नि त भनेर भन्नु पर्यो भने हाई हितोचु ओनेगाइसिमास, हाई हितोचु ओनेगाइसिमास भनेको हुन्छ एउटा अनुरोध गर्छु भनेको हुन्छ भनेको हाई, हितोचु भनेको एउटा, अनुरोध गर्छु भनेको चाहिँ ओनेगाइसिमास भनेर भनेको है। हाई हितोचु ओनेगाइसिमास हुन्छ एउटा अनुरोध गर्छु भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। कति बजेतिर फर्किएर आउनुभएको हो? हिजो राति हामीसँग सुतेको थियो होइन, तपाईँलाई चाहिँ कुरा कुरा गऱ्यौँ, तपाईँ चाहिँ आउनु भएन, बिहान हेर्दा तपाईँ त यहीँ हुनुहुन्छ, तपाईँ कति बजे फर्किनु भयो भनेर सोध्नु पर्यो भने नान्जी गोरो मोदोत्ते कितान देशका, नान्जी गोरो मोदोत्ते कितान देशका, नान्जी गोरो भने कति बजेतिर, मोदोत्ते फर्किएर, कितान देशका आउनुभएको हो भनेर सोधेको है। नान्जी गोरो कति बजेतिर, मोदोत्ते फर्किएर, कितान देशका आउनुभएको हो भनेर सोधेको है। अब यसको रिप्लाई हेरौँ। हिजो नभई आज बिहान आएको, हिजो नभई आज बिहान आएको हो भन्नु पर्यो भने किनौ ज्यानाकुते केसा किमासिता, किनौ ज्यानाकुते केसा किमासिता भनेको हिजो नभई आज बिहान आएको हो भनेको है। किनौ भनेको हिजो, ज्यानाकुते नभई, केसा आज बिहान, किमासिता भनेको आएको हो भनेर भनेको। अथवा सबै सुतेपछि आएको है, सबै सुतेपछि बल्ल आएको हो भन्नु पर्यो भने मिन्ना नेतेकारा किमासिता है, मिन्ना नेतेकारा किमासिता भनेको सबै, मिन्ना भनेको सबैजना, नेतेकारा सुतेपछि, किमासिता भनेको आएको हो। मिन्ना नेतेकारा किमासिता भनेको सबै सुतेपछि आएको हो भनेर भनेको है। अब अर्को हेरौँ है, यो सामानलाई के भनिन्छ? जस्तो तपाईँ चाहिँ कुनै एउटा सामानलाई देखाएर त्यो सामानलाई के भन्छ तपाईँलाई थाहा भएन होइन। अब यो सामानलाई के भनिन्छ भनेर सोध्नु पर्यो भने कोनो मोनो हो नान्तो योबिमासका, कोनो मोनो हो नान्तो योबिमासका, यो सामानलाई के भनिन्छ भनेको है। कोनो भनेको यो, मोनो भनेको सामान, ओ यहाँ लाई जनायो, नान्तो योबिमासका के भनिन्छ भनेर सोधेको है। ठिक छ, कोनो मोनो हो नान्तो योबिमासका, यो सामानलाई के भनिन्छ भनेर सोध्यो है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। नाम थाहा छैन, मलाई पनि यसको नाम चाहिँ थाहा भएन भनेर भन्नु पर्यो भने नामाएगा सिरिमासेन, नामाएगा सिरिमासेन भनेको नाम थाहा छैन भनेको है। नामाए भनेको नाम, सिरिमासेन भनेको थाहा छैन भनेको। अथवा नाम सोधेर भन्छु नि है, नाम चाहिँ पहिला सोध्छु अनि भन्छु है, मलाई पनि थाहा छैन, म चाहिँ सोधेर भन्छु है भन्नु पर्यो भने नामायो किते इमास्ने, नामायो किते इमास्ने, नाम सोधेर भन्छु नि है भनेको है। नामाए भनेको नाम, किते सोधेर, इमास्ने भन्छु नि है भनेर भनेको है त। ठिक छ, ल अर्को हेरौँ, कसैले तपाईँलाई बोलाउँदैछ है, कसैले तपाईँलाई बोलाउँदै हुनुहुन्छ भनेर भन्नु पर्यो भने दारेकागा आनाता ओ योन्देइमास, दारेकागा आनाता ओ योन्देइमास, कसैले तपाईँलाई बोलाउँदैछ भनेको है। दारेका भने कसैले, आनाता ओ तपाईँलाई, योन्देइमास भनेको बोलाउँदैछ भनेर भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। साँच्चै हो र पटक्कै सुनेको छैन है, मलाई खै सुनेकै छैन त, कसले बनाएको हो, कसले बोलाएको भनिन्छ नि त होइन। साँच्चै हो र भनेको होन्तो देशका, होन्तो देशका जेन जेन किकोएमासेन, पटक्कै सुनिएको छैन। होन्तो देशका साँच्चै हो र, जेन जेन पटक्कै, किकोएमासेन भनेको सुनिएको छैन भनेको। अथवा हजुर को होला, हजुर को होला भन्नु पर्यो भने हाई दारे देशका, हाई दारे देशका को होला भनेर सोधेको। ठिक छ, ल यति नै हो। मिते कुरेते आरिगातो गोजाइमासु। Thanks for watching. यदि तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिन्नासम्म इसोनी गम्बारीमा सो फेरि भोलि अर्को भिडियोमा हामी भेट्नेछौँ है त। केही तपाईँलाई जिज्ञासा छ भने चाहिँ कमेन्ट गरिदिनु होला। मिनासा इसोनी गम्बारीमा सो, बाई बाई।